काकाले फेरि यहाँ जोख्नुलाई हतार परिहाल्छ। साथीहरू, हामी चाहिँ घाममा खाँदैछौँ है।
उदयबाट अलि।
यता सिमल तरुलको धनी।
हजुर। पैसा कहिले विदेशमा कमाउने हो।
सानै मात्र जाँड पकाउनु झोलै आउँदैन हौ।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 8:30 हुन आँटेको छ साथीहरू। अनि मैले चाहिँ छोराको लागि चाहिँ खाना सब्जी पकाइसकेँ। 9 बजीतिर गाडी आउँछ, त्यही भएर पहिले छोरालाई चाहिँ टिफिन पठाइदिनु पर्ने हुन्छ, त्यहाँदेखि चाहिँ नि भेटौँला। ल साथीहरू, अहिले चाहिँ टक्क घाम लागिरहेछ हाम्रोतिर। अघि बिहान चाहिँ ढुस्से लागिरहेको थियो नि त, अनि मैले भनेको थिएँ नि दिउँसोतिर चाहिँ घामै लाग्छ भनेर, घाम लागिरहेछ, तर पनि चिसो चिसो भइरहेकै छ मौसम चाहिँ। अनि छोरालाई खाना पठाएपछि चाहिँ मेरो काम यो लुगाहरू धुने मात्र हो। लुगा चाहिँ यति धेरै फोहोर हुन्छ साथीहरू, भन्नै पर्दैन। अनि यहाँनिर कुखुरा आमामामा रौसेको यता छ, ऊ चल्ला सानो सानो मेरो। अनि म चाहिँ अब जाँदैछु तरुल खनेको ठाउँमा। अनि म चाहिँ फुलचुङलाई डुलाउनु लगेको थिएँ नि त यहाँ तलतिर। अनि काकाहरूले त्यहाँनिर हाम्रो पतना बाउ काका सधैँ हाम्रो यहाँनिर ज्योति दिने काकाले चाहिँ तरुल पुरा खन्नु हुँदो रहेछ काकाको घर अगाडि नै। अनि त्यहाँनिर भिडियो गर्नु बुहारी भिडियो भनेको पनि गर्नुहुन्छ। अनि त्यही भएर चाहिँ भिडियो गर्नुको लागि चाहिँ मैले चाहिँ मोबाइल लिन आएको। फुलचुङले चाहिँ त्यहीँ खेलिरहँदैछ नि त। अनि त्यही भएर अरू बेला चाहिँ गोरु जोत्दा पनि गर्छ, आज चाहिँ गर्दैन भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ यहाँनिर ल न त भनेर भिडियो त स्टार्ट गरिरहेको थिएँ मैले। भिडियो गर्नुको लागि चाहिँ मोबाइल चाहिँ चाहियो, मोबाइल नलगी गएको थिएँ म फुलचुङलाई खेलाउनु मात्र। अनि अब चाहिँ हिँडेँ। अनि तरुल चाहिँ खासै भावै हुँदैन नि त साथीहरू। अनि अहिले चाहिँ कति 30 रुपियाँ किलो अरे। अनि त्यहाँ जाँडहरू पकाउने ओर्नेले चाहिँ मगाउनु भएको अरे, त्यही भएर चाहिँ खन्नु हुँदो रहेछ पुरा त्यहाँनिर। ओ फुलचुङ भने केटा नि यतै आउँदैछ, बसिराखेको पो होला भनेको त। खेल्दै बस्नु भनेको होइन छाडा। लु तिम्रो खानेकुरा बिस्कुट, लु हिँड हिँड त पर काका भएकोमा। ल फुलचुङले पनि काकै भन्छ, हामीले काका भनेको सुनेर होइन। अनि काकासँग नबसेको किन? किन नबसेको? हँ? त्यो के हो? त्यो खोया हो, खोया, मकैको खोया। के हो अरे? म्या म्या, कसको म्या हो? मम्मी, उसको मम्मी हो। फुलचुङले चिन्छ बाख्राको मम्मी अरे, म्याको मम्मी हो। ल छिटो लु काका, भिडियो भिडियो भन्नुहुन्छ। अब लु के बोल्नु?
के बोल्नु र नि?
केही नबोल्नु हुने?
पैसा कहिले विदेशमा कमाउने हो।
ए अब कमाएको बेलामा ल
कमाएपछि दिउँ।
कमाएपछि खाउँला नि त नि, होइन?
दुईजनालाई।
यो काँडा छ, यता बस।
लक्ष्मी।
यता बस।
कुसुम बुहारी।
खेल्नु बच्चा।
आउन भनेको मानेन त। एउटा चाहिँ दिएर पठाइदिएको।
आया हौ। ए यो छोराछोरी कहाँ होइन?
आयो आयो आयो।
बन्छ कहिले खुवाउने दुई बहिनी।
हो।
बरु।
लु लु भिडियो गर्नु, भिडियो भन्छ, अब बोल्नु न। कसरी किलो बेच्नुहुन्छ तरुल?
खुवाउने होला।
हजुर?
मरेपछि खुवाउने होला।
कहाँ मरेपछि हौ, जिउँदो हुँदा खुवाउँला नि हौ।
अनि दिइपर्छ पैसा चाहिँ।
पैसा नपाए नआएपछि।
अनि त नआएपछि अब त्यत्तिकै आयो भनेर खुवाउने कुरा भएन त।
अनि गोरु जोड्दा पनि गरेकै छ, अनि मारे पनि गरेकै छ।
अनि भिडियो गर्ने भएपछि त गर्नुपर्छ नि त। लु खाऊ। कति किलो अघि खन्नु भयो अरे?
30, 30। शान्तिले 4। भर्ने दाजु भइसक्यो।
आमामा।
34 किलो खनिसक्नु भयो अरे।
30 र 4।
अन्त 34 किलो।
आउँछ ल्याएको 30 हो कि 25 हो? अलि उतै बाउ ढाड फोन छ होला है।
हो नि
ढाड होइन, चाखले फेरि बाउलाई।
खै यता पो गएको रहेछ त।
फुलचुङलाई भुल्लाउनुको लागि हेर्नु न, यस्तो गर्नुपर्छ,
मेरो
ढाड चाहिँ माथि त
नत्र मान्दैन होइन। खै 30 किलो तरुल बोकेर जाने मान्छे गएको गएको भइगयो।
जानुपर्छ। तर त्यो
भ्याएको भएकै भयो।
बल्ल जोख्नु थाल्यो
खै कतिया तिमीले कहाँ राख्यौ?
मैले त छिटो छैन।
खै बाउ कति ल्याउनु ल्याउनु
त्यो के मान्छे भरमा साह्रै हेलाउँछ है के मेरो।
बाउले सुनेको भए पो कच्या।
ए यता ऊ त्यो
बाबालाई चाहिँ त्यो जोख्नु त के को हतार परेको भित्तामा,
किन
अनि के को हतार त्यो जोख्नुलाई?
भरे भरे जोखेर लगिदिँदा नि हुन्थ्यो
यहाँ त
म त बेलुका आफै जोखेर लान्छु।
नि।
ओ
होइन के दबाल जोख्नु थाल्यो कहाँ गएर आचामा।
उहाँको पुरा भन्छ जाने बाउ पशु त
मलाई पुरानो बजारमा बेचिहालिरहेको छ।
बाउतिर पुरा के परिणाम काइरी उसो
पुरानो बजार बजार पुर्याएर यहाँ सासु जानु आँटेको।
यहाँ त तर अलिक ढुङ्गा छैन पो होला, हाम्रोमा त थोरै छैन ढुङ्गा।
मलाई सुन्तला खोइ पुन्चुङ, मलाई सुन्तला मलाई नि देऊ न।
तरुल यसरी त बिगार त हो, यहाँ त अलिक माटो छ र।
5 केजी जति लगिहाल्यो बारी त उसले। कसले?
कसले?
मायाको भाइ आएको
ए ल काकाले फेरि यहाँ जोख्नुलाई हतार परिहाल्छ काकालाई चाहिँ जोख्नु होइन।
म त के होइन को नि के खुवाउँछ
त्यहाँ चिसो नजोखिन है, त्यो हिलो भ्यास भइरहेको सुतिरहेको म भरे आफै जोखेर लान्छु।
के दिन्छ
जोखेको के दिन्छ मलाई भन्दैछ यहाँ।
ए ओसारेको काटेको
खनेको चाहिँ के दिने?
त्यहाँ चिसो भ्यास भइरहेको म भरे आफै जोखेर लान्छु।
खन्नु साह्रो कि खन्नु साह्रो कि जोख्नु साह्रो?
घाटा पर्छ बाउ।
1 किलो थपिदिँदैछ त हौ।
छ नि त
थपिदिएको अघि उँधोको त
अब
लगेर बनाइहाल्यो भने
सुकाएर त कहिले त नि।
कान्छीले उयो गर्दै गर्छ नि त, तास्दै गर्छ, यहीँ तासेर लाँदा नि हुन्छ नि त।
नकराउ न, ल ल त्यही बस न।
काट्नु पर्ने
बुहारीले तासिरहेछ त।
काकालाई जोख्नु हतार, यो 10 किलो भइसकेछ।
ठुलो ठुलो चाहिँ तास न बुहारी।
30 केजी पोहोर पनि छ नि
माकुरीलाई ओसार्नु आउन अलिअलि भन्दा पनि
अन्त 30 किलो त पुगिसक्यो जस्तो छ।
होइन, पोहोर छ नि
अनि तरुल त तर फलेको हो यतिको, मेरो त यस्तो कहाँ थियो नि छैन।
बरु।
यो पानीले पखाल्नु नि काकी,
अनि
पानी पनि झन्डा आएछ।
झन्डै दिएछ भन्नु न।
आउनु त 24 घन्टा आइराख्ने पानी होइन त दिएछ त।
माथि उसको हो नि त, खोलाको उसको नि। ल तरुल
गर्नु दुःख गर्नु अहिलेको सालमा कुसुम भोलि पर्सि निगार खानु कति मिठो हुन्छ नि।
खोइ त बनाएर बोलाउनु न मलाई।
ल अब म बनाउँछु र बोलाउँछु ल।
ल निगार खानु, निगार जाँड दुइटै मिठो हुन्छ नि। गुलियो चाहिँ हुनु पर्यो, अमिलो त
खन्नु र पकाउनु पो गाह्रो।
अमिलो चाहिँ खानु सकिँदैन, गुलियो त फेरि उडाइहालिन्छ। यो चाहिँ केले काट्नुहुन्छ हौ, कच्याले?
तिमीलाई त के धेर खानु पनि पर्दैन,
मलाई त एक मकले मेरो काम पुग्छ।
सबिता त खान्छ है, सबितालाई पनि ऊ त अलिअलि खान्छ। कुसुमलाई त एक दुई नोट जति थियो तार्न पनि भइहाल्छ।
ए सबिता भन 5 पैसा कहाँ
फेरि हुन्छन्। ल साथीहरू, यहाँ चिसो खाने निर्भर गर्दैछु म पनि।
त्यो एउटा छोरे कहिले त
सुन्तला नि देऊ न सुन्तला।
कि बिचाइसकेको
चिसो आउने पैसा चिसो आउनु भएको छ कि
अघि आइसक्यो किन्ने मान्छे, ए किन्ने पैसा
चिसो किन्नु पैसा अघि आएको छ।
कसले पो ल्याइदिनु होला।
यहाँ बडा जान्छु भन्नुहुँदैछ
बुहारीलाई पनि
चिसो लिनुको लागि।
बडा चिसो खाए पो जान्छ।
चिसोमा त बुहारीको कान ठाडो हुन्छ नि फेरि।
बिचरा बिउ त धेर खानु नहुने हो यस्तो बेलामा।
खान त नहुने तर खान्छ नि एक गिलास त।
आमामामा, हिलो पनि होइन, काकीलाई पखाल्नु नि भनेको यस्तो हिलो छ। तपाईँको यो 1 किलोको छ है, यहाँ हेर्नु काकी,
पहिलाको जन्म जुकै यस्तै छ।
हजुर
तपाईँको यो 1 किलो छ, यहाँ हेर्नु त है माटोसँग।
ल ल ल, अनि 1 किलो थपिदिएछ भनेको होइन?
अनि अलिअलि पखाल्नु भनेको त मैले।
होइन यो त खै त
ला भुइँमा झर त नानी, सबै झारेछ भुइँमा।
डोकोमा राख्नु
ला किन झारेको?
उयो हिलै हिलो छ हौ, यो त अलिअलि पखाल्नुपर्छ हौ। उयो यस्तो छ हेर्नु त, यस्तो के गर्नु अस्ति
अलिक
ल त ल,
यसरी फलेको भयो त नि।
यहाँ चाहिँ फलेछ है।
यहाँ चाहिँ फलेछ है मजाले।
यो सम्ममा चाहिँ घामै नि।
यसमा पनि फल्यो।
बोट
खोइ अब मेरो यो पनि
दिदीले त अनि यसरी हल्लाएरै ऊ त्यतातिर निकाल्नु।
फलेछ, तरुल फल्यो।
ए अलिक
हल्ला र हल्ला र
त्यो पानीले भिजेको मात्रै फलिन्छ क्या।
जाडो महिना भन्छ, घाममा त गाँठ्यो बस्दा त तातेर फेरि नसक्ने भइगयो त।
माथि माथि मात्रै भिजेर रहेछ कि।
गइगयो।
यहाँ हेर्नु तरुल कत्रो कत्रो फलिराखेको छ। दुःख गरे यसरी फले त हुन्थ्यो नि, आफू चाहिँ यस्तै डन्ठै मात्रै।
ए किरी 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 भयो।
हजुर, यसरी बताउनु
काका चाहिँ जोख्नु थाल्नुभयो।
त्यहाँदेखि
छैन।
त्यो भरे नाङ्मा हुन्छ कि।
मेसै हरायो कि।
यत्रै रहेछ।
अँ
यसपालिको बोका चाहिँ साह्रै कलकलले भेट्यो।
त्यो जम्मै यहीँ बसेर नै हामीले
के छ? ए त्यहाँ पनि छ, त्यहाँ आमा नगर है नानी।
आउँ कान्छ यहाँ झन् यहाँ ऊ यहाँ
एक थाल भात खाएको त गाँठे भुँडीले थिचे जस्तो छ मलाई।
ओ च्याङमा इधर आइए।
ल साथीहरू, हामीले चाहिँ तरुल यति खनिसकेको छ यहाँ।
ल्याउ त छिटो। का तिमी नि खाने हो।
ल अनि यहाँनिर सिमल तरुलको धनीले ल्याइदिएको यहाँ एसटिम फुलचुङमा नि जुस भनेर मागिसक्यो यहाँ। यता सिमल तरुलको धनी,
उति मागी पठाउनु भए त हुन्थ्यो क्या अघि।
म त काकाको पो होला भनेर यहाँ दिदीको रहेछ।
ल ल ए
उहाँको पनि केही नभन्नु यत्रो हिसाब
यहाँनिर त्यो तासेर लाने अरे, ऊ तासेर त्यो जाँड पकाउनुको लागि चाहिँ तरुल।
निगार खानलाई है निगार।
सिमलीको निगार खाने भए आउनु होला है भन्नु।
एक महिना पछि
छिटो है।
यहाँ बस न घाममा लु।
झोल खाने भए म चाहिँ अलिकति बोकेर हिँडेँ उतै खानु।
लाउनु नि हौ
लाउनु नि सबैलाई बुहारीलाई पनि दिनु।
यो काकी चाहिँ के चाहिँ भइगएको खै ल्याउनु नै, म कोट्याइदिन्छु।
त्यो ल्याउ ल्याउ बुहारी काट्ने। यी परिवारलाई
मान्छे। ल साथीहरू, हामी चाहिँ घाममा खाँदैछौँ है एक्सट्रिम।
तपाईँ खानु, कान्छीलाई दिनु।
कुसुमलाई चाहिँ के
यहाँ म छ त,
त्यो कान्छीलाई
ठुलो
घाममा त हरहर पो भइगयो त।
त्यत्रो मलाई दिएर खै कान्छी मर्छ होला हौ। उता दिन्छ दिउँसो मलाई।
तरकारी होला है, तरकारी होला, अहिले होस गरेर आऊ।
यसो त तरकारी भयो भने कसले खान्छ यो मरेको त फेरि। गयो यता।
तिमीले पानी लायौ?
उयो कान्छीलाई दिनु त पापड खाने भन्नु नि।
अनि यहाँ चाहिँ के घर बनाउँदैछौ बहिनी?
होइन, जग्गा हेर्नु आएको अरे आफ्नो।
एउटा राखेर ए आन्टी फालिदिनु पऱ्यो है।
हजुर
ल
यहाँ पछाडि छ बुहारी। तपाईँ खाऊ, म त नखाने खाएको।
म त यहाँ छ,
खाऊ बुहारी।
खाऊ भरे खाऊ।
साह्रो तिर्खा लागेको आमा।
खाऊ।
अनि दिदी ठुल्ठुलो ठुल्ठुलो लाने रे।
ए ल भयो।
तरुल चाहिँ टन्नै छ, नतासेको यतै तासेकोहरू
अझै आउँछ होला 10-12 बार।
आउँछ नि आउनु त।
तासेको यता तासेको।
कोदो भन्दा ए 5 लाख ल कोदो भन्दा यसले जित्छ।
हजुर, खै बढी उस्तो चाहिँ होला हौ।
ह्याप्पी टु
ल साथीहरू, यहाँनिर तरुलको बजार भइरहेछ, बजार।
तरुलको बजार भइरहेछ बजार।
मान्छेहरू पो हेर्दा त थुप्रिसक्यो त, यता चोक्दै।
छ
हो
गऱ्यो भने आइपुग्नु भयो कतिखेर?
हेर कुन्तीलाई
ए पच्याके त अप्ठ्यारो भयो क्या हौ खोज्दिनँ।
काकीले चम्ची ल्याउनु भएको छ अरे त।
चम्चीले चाहिँ सजिलो हुन्छ।
उता डोकोमा हेर त, हाम्रो दिदीले त उयो ल्याउनु भएको छ अरे उ त्योभित्र।
कहाँ 7 भयो है, 7 7 7
भाइ उ त्यहाँ चक्कु ए उयो चम्ची हेर त नानी डोकोमा चम्ची छ डोकोमा भित्र।
7
ए झोलामा छ, त्यो झोलामा छ अरे। झोला ल्याउ त त्यो झोला।
1
अब सक्लक सुक्लुक चाहिँ छैन,
ल खाऊ।
9
अब पाड्का पुड्का मात्रै छ, के गर्नु पाड्का पुड्कालाई चाहिँ।
9
9 2।
9 9।
9।
अब चाहिँ तरुल सक्यो लगभग
यो सानो सानो तरुलको त तपाईँलाई यो सानै मात्र जाँड पकाउनु झोलै आउँदैन हौ।
अब भुजा
हो र।
हो नि, त्यही त।
अब मिसाउनु नि सबै। ओइ म त ए तरुलको यहाँ भद्रागोल छ। ल एउटा एउटा मान्छेको चाहिँ थपिँदै कोही जाँदै गर्नुपर्छ। अब हामी चाहिँ आमा छोरा गयौँ। अब यो घरमा लगेर उसिनी खाने हो तरुल।
लु खै
छोरा बाई बाई गर कान्छा, बाई बाई गर्दै बाई।
अब जाने।
अब जाने भन
सबैलाई बाई गरिदिए। फुलसिङले वाक्क लाग्यो यहाँनिर।
गाई गर्नलाई बाई गर लु।
बाई लु हिँड, झोला बोक, ल झोला बोकेर हिँड।
यता बाजे।
आउनु।
लु पाकेको गरे।
अँ अनि पटक्क हुन्छ त नि।
ल साथीहरू, अघिको तरुल चाहिँ यही हो। उसकोमा उसिन्नु लगाएको मैले चाहिँ।
लाग्यो प्रेसर लो भएर वाक्कै लाग्यो।
ए हाम्रो पर्मिलाको आमाले
यो फुपू हुन्छ क्या।
काटिदिन्छु ल।
ल खोइ छोड त फुल्छ, यहाँ क्यामेरा राखौँ।
नाच। अलिक मजाले, अलिक मजाले पाकेन रहेछ।
खै उसले कटमेरो नै मिठो हुन्छ भनेर त्यही माथि नि यो भाँडा चुला के हेरेर पल्ट्यो भन्छ। लु अहिले भयो भात खाएर आएको, यो त के खान्छ होला र।
सबै आइज तरुल खान आइज।
यो सेतो सेतो छानेर लिएको नि मिठो हुन्छ भनेर। कटमेरो कटमेरै भएछ हुन चाहिँ केही छैन।
खानु नि
अब फेरि यो हो त्यहाँनिर नचली खेल है। ए यतापट्टि आऊ न, त्यो क्यामेरामा
देख्दैन मलाई त।
आऊ न।
आइ मरे मासालाई गलेर आएछ त के साह्रो।
कहाँ गयो?
त्यत्तिकै नि गल्छ जिउ।
त्यो चाहिँ सेतो क्या।
के जहाँ पनि बोकेर हिँड्नुपर्छ तेरो भारे।
यहाँ दोकान फिजाएको
कतै फेरि खेलाउन खेल्नु नि, खालि मोबाइल हेरेको हेरेको सालेर मलाई।
तिम्रो अचारमा नुनै लाग्यो भने क्या।
नुन त छैन हो त, नुन छैन हो। नुन लिएर ल
नुन छ त चाख्नु त, म त नुनै लाग्दैन त अचारमा।
मलुवा
नखाने अरे
यो कल्पना त
के हो?
के अरे सबै कुरा कि पुरा काम नै गर्नु सक्दैन क्या।
सक्दिनँ त म त।
ऊ त्यो पर बसिरहेछ
सक्यो त अघि हानिसकेको मैले, खलै देख्नु भएन।
हो र।
अनि सिद्धियो।
खै उसो गएर फुसफुस पाल्छ
फेरि यहाँ कसले पर यहाँ एकै जोत्ने के लाउने
कहिले हो?
अमिलो मात्रै नुन लाग्दैन।
अन्त नुनै छैन।
मजाले पाकेन रहेछ।
होइन, यो पाकेको हो, यिनीहरू यो नपाक्ने खालको हो।
छैन नि,
यो चाहिँ के पर्दैछ?
त्यो मुसाले खाएको होला, थियो होला, मुसाले खाएको पाक्दैन।
होइन छानी छानी
यो त यसो सुँगुर्दै खान्छ हौ,
छानी छानी अरे
दाउरा जस्तो छ।
होइन कहाँ राख्छु यहाँ?
नहाल्नु न, यो पाक्दै पाकेको छैन हौ। छ्या उता क्यामेराले यसो गरिदिनु
यो होइन, यो पहेँलो पाकिरहेको, यो कसरी पाक्दैन? यो नपाक्ने हो क्या।
यो दाउरै रहेछ यो।
त्यही त नि।
यो मुसाको जुठो हो, मुसाको जुठो हो। न मुसाको जुठो पाक्दैन रहेछ।
देखिरहेको के भनेको?
अनि मलाई मात्रै देखाला।
आफै थियो कुसुम, आफै थियो है कुसुम, फेरि
साइली त कता यता बसेको छ, कता देख्छ त साइलीलाई?
अनि यता
काका त देखिरहेछ काका चाहिँ।
आफै छानी छानी ल्याएको।
उता सार्नु सबैजनालाई छ।
सुरो कराएर म
अनि परवीनको बाउले लगाइदियो
पानी पनि ल्याऊ है कल्पना, खायो माथि खाएर आएको।
होइन, परवीनको बाउले लगाइदिँदैन भनेको चारो। भयो।
के धुन के लाउँछ, पानी पनि ल्याऊ है भनेको त।
के शैली
के भयो लाग्छ?
खै यसमा सैला हुन्छ हातमा म
नुन घोला त अचारमा
यता बस्छ दुधो तपाईँ।
म
देख्छ यहाँ ओछ्याउनु, यहाँ ले न ओछ्याउन अहिले दिने। अनि
ठिकै छ।
बल्ल बल्ल
thank you मेरो छोरो, ज्ञानी छ मेरो छोरालाई।
छ अरे।
के
बल्ल बल्ल तल फर्काएर उसको मनी मोबाइल त्यो लिन आयो।
कता प्याक गर तेरो? अबुई
भिज भिज भन्छ अनि
अनि मैले भनेको त
तेरो यहाँ सब बेला देखाउनु ल्याएको सबै हो, सब बेला देखाउनु ल्याएको बोकेर लैजा, बोकेर लु राइजीको गाडी आइसक्यो।
त त्यो गाडीमा आइरह
कुन उयो पोहोरको हो कि के हो? हेर्दाखेरि कालो कालो छ क्या उसको भित्र पनि।
होइन आफै छानी छानी ल्याएको है कुसुमले,
अब खोइ त नि राम्रै ल्यायो।
कोही झ्याउ झ्याउ खालको रहेछ।
दिप्सु होइन त?
पाकेन यो
दिप्सु
ऊ दाउरा पो रहेछ,
पाक्दैन त त्यस्तै हो।
पाकेको छैन।
पाकेको खानुलाई
झ्याउ झ्याउ छ क्या त्यो, के भएको?
दिप्सु नाना हौ पर फेरि कति खेलेर आएको त।
आयो भन्छ तोर खानु
दिप्सु त होइन, उता दिप्सन रहेछ त। हाम्रो पनि पठाएको थियो क्या हो।
दिप्सु भान्जी कि को हो?
के गरेको?
बनाएको राम्रो हुन्छ।
अहिले कुखुरा त आएको छैन।
औ
टिकट अरे।
फेरि अस्ति त छैन भन्छ, फेरि लिएको।
के को टिकट फिल्मको?
बिहानदेखि बेलुकासम्म भन्छ के भाइसँग।
के गर्नु फिल्म जानु पर्ने?
यो साराले फेरि यो
के
उसको नाच डान्स
साराले के ले?
नाचेको।
ए
डान्स कोर्सका ए केटाकेटी अरे।
यो साराले के ले? तोरो खाउँ,
ए एउटा मात्रै लिएको।
कहाँ स्कुलमा?
एउटा मात्रै हिजो लिएर।
उता उता लाग्छ।
तोरो ऊ
खै हो पक्रिनु न।
पैसा लाग्यो जानु हो।
भोलि भरे बुझाउनु पनि अब जानुपर्ने 4 बजे। भाइ जाम बुम्बुमा, ओइ बुम्बुमा, उयो परेको छ बुम्बुमा जाने।
सप्प सप्प कता हो?
जा मम्मीसँग कि यहीँ बस्ने।
कसले यो?
मम्मीलाई लान्छु ल, मम्मीलाई लान्छु ल, ल ल बस। ए
तौल खने खने लास्टमा पानी हालिदिनु पर्छ नि दाजुले, खुल्ला पारिदिनु आउँदैन।
अनि त्यही त भनेको नि,
त्यही त भनेको त, ल खुकुरा लगाएर हालिदिनु पर्छ फिर्काउने।
60 रुपियाँ त खेलेको।
अब यहाँ काम कता बिगार गरे कुखुराले रिङ्गटा चलाएको र मान्छेले चलाएको र होइन नि, तिनीहरू परे पनि त यहाँ चलाउनु पर्छ नि त नि।
त्यो तिर्नु पर्ने बापा त्यो पानी यहाँनिर
एकछिन ड्रम भर्नु पऱ्यो मेरो पानी उयो।
हो यो त परेन नि त, फ्रीमा आएन नि त, पाइप घुसाएर लिएको छ खोलाबाट।
यो
पाइपमा पऱ्यो नि त, पानी पैसा तिर्नु पऱ्यो नि त।
अनि पर्नु पर्ने र पनि मैले फिर्कामा हालिदिनु भनेको नाला लगेछ उतै।
अनि
खै पानी, ए पानी यता
उदय पो लग्यो
टुक्रा पनि उतै लगिरहेको छ आज सेतो पाइपको टुक्रा पनि।
भन्नु, त्यो उठाउँदै जाँदाखेरि उतै गएछ नि।
सेतो टुक्रा पाइप मेरो पाइप तानेको थियो होला भने फेरि मार्छु म।
होइन हौ, मेरो मैले सानो टुक्रा छ कि उतै लगेको थिएँ क्या,
होइन हौ, छ त यति छ त, होइन पोरै छ। तिनजना पाइप उ गरेको नि, यो होइन यो।
मेरो पनि गरेको
नगर,
अँ
ए
उनीहरूको लिएर आएको थियो। अनि मेरो टुक्रा सानो थियो।
भिडियो गर्न चर्को छ यहाँ खानु न।
ला हौ जहाँ त एकै पाक थियो र ए त्यहाँ खेल्न हौ सबैलाई।
अहिले लु खायो पकाइदिएर पनि लु खायो भने।
यो भएन है।
ल घाममा बस्न सक्यो, घाम पनि गइसक्यो साथीहरू। यहाँ केटाकेटीसँग जाडोमा यहाँनिर तातो तातो चिया खाएर
धर नानी त्यसो गर्नु हुँदैन होला।
घर जाने हो। त्यहाँदेखि साथीहरू यहाँ न म चाहिँ त्यत्तिकै बुच्चै लुगामा जाडो भइरहन्छ, अब तातो चिया खाएर जाने हो। अनि आजको पनि भिडियो चाहिँ यस्तै छ साथीहरू, पुरै तातो अर्ग्यानिक तरुल मात्र खनेको है फुल्छु, अर्ग्यानिक तरुल खनेको भिडियो छ भन्दै नगर न हौ, जाऊ आन्टीले दिन्छ चिया जा। साथीहरू अब चिया खाएर घर जाने, घर गएपछि मात्र भिडियो इन गर्नु पर्यो।
त्यो नानाको राखिदे, बोकिदे। उयो नानाको हो क्या, बोक्नु।
घाम हुँदा आएको, घामै यहाँ गइसकिसक्यो। अब चाहिँ बेलुका खाना पकाउने बेला भयो। अनि अहिले चाहिँ कति 5:30 हुन आँटिसकेको छ। अनि भिडियो चाहिँ अब इन गर्नु पर्यो भन्दैछु। अनि आजको पनि दिन चाहिँ मेरो यसरी नै बित्यो साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।